जो हिरासतमा हुनुहुन्छ
हजुर हजुर
तेन्जिङ ब्रदरले चाहिँ यो ज्याकेट किन लगाउनु भएको त? तपाईँहरू त मेम्बर होइन त
हजुर।
हजुर।
टिओबीको?
अब किन लगाएको भन्नाले नि अब छुट्टै छुट्टै भन्नाले अब टिओबीभित्र हाम्रो छुट्टै कास्टकाहरू छन्, कोही मगर, तामाङ होइन, छुट्टै छन् नि त। अनि अब जस्तै दाईको चाहिँ अब पुर्खा, अब हामीलाई पनि त्यति थाहा छैन, दाईलाई अब हामीले धेरै भएन भेटेको त होइन। जस्तै कोही भनौँ अब पुर्खा अब उहाँ टिबेटन हुनुहुँदो रहेछ सायद होइन। अनि त्यसमै हजुर त्यसमै इन्सपायर भएर चाहिँ उहाँले लेख्नु भएको होला जस्तो लाग्छ मलाई।
उहाँले एउटा इन्टरभ्यूमा भन्नु भएको थियो।
र यो चाहिँ अब हुन्छ नि आफ्नो कास्टको मान्छेले आफ्नो रिलिजनलाई चाहिँ रिप्रेजेन्ट गर्न पाउँछ क्या। अब जस्तो म तामाङ भएर होइन, मैले चाहिँ अब उहाँ तेन्जिङ दाइले चाहिँ अब टिबेटन ओरिजिनल ब्लड लेख्नु भएको छ, तर मैले चाहिँ अब आफ्नो कास्टलाई रिप्रेजेन्ट गरेर तामाङ ओरिजिनल ब्लड पनि लेख्न पायो। र अरू अब आफ्नो हुन्छ नि कास्टहरू आफ्नो जस अर्थ थप्न पाएँ क्या त्यसमा।
हजुर
पायो। अब हुन त हो, आफूले ऊ चाहिँ गर्न पाउँछ, लेख्न चाहिँ
हजुर
हजुर
पायो, तर आरोप आएर चाहिँ फ्री टिबेट गर्नुपर्छ भनेर जेनजी मुभमेन्टमा चाहिँ टिओबीले चाहिँ यो आवाज उठायो भन्ने कुरा छ। हुन्छ, अहिले चाहिँ प्रमाण आएको छैन, हेर्नुहोस् है।
हजुर।
यो चाहिँ के हो तपाईँहरूले भन्नु पऱ्यो।
त्यो त अब आएकै छैन नि फ्री टिबेट भनेर हामीले कहीँ भनेको पनि छैनौँ। हामीले जानुभन्दा अगाडि पनि हामीले पोस्ट लेखेको थियौँ होइन, त्यो पोस्टमा पनि अब त्यस्तो लेखाएको छैन हामी त।
त्यो पोस्ट पढेर सुनाउनु न एकचोटि, त्यहाँ त्यसमा जानुभन्दा अगाडि अलिक क्लियर होस् होइन।
त्यो पोस्ट
तपाईँहरूले 7 सेप्टेम्बरमा त्यो पोस्ट हाल्नु भएको थियो होइन त? तपाईँले अघि
हजुर, ठ्याक्क
हजुर
मलाई देखाउनु भयो,
हामी
7 सेप्टेम्बर जे होस् हामी जानुभन्दा अगाडि चाहिँ हामीले हालेको थियौँ कि हामी यो टपिकमा जानु लागेको हो भनेर होइन।
अलिकति पढेर सुनाइदिनुहोस्।
अब जस्तै हामीले यो भिडियो त अब ल्याउन सकिँदैन।
म यहाँ पनि देखाएँ, म भिडियो अनि त्यो पढिदिनुहोस्, म पनि स्टोरी।
अनि अब क्याप्सन चाहिँ on September 8 Monday TOB will also be participating in the protest regarding the recent social media ban and backward development of our country. Youths have decided to step up and we have decided to support our generation. We hope to see all the members of TOB Blood present. Anyone willing to go can accompany us. We ask for all the support we can get. Thank you. हामी जानुभन्दा अगाडि यो लेखेर गएको थियौँ। अब जस्तै कमेन्टमा त पार्टीको मान्छे आयो छुट्टै कालो झन्डा बोकेर। अब कालो झन्डा त हामीले अब जो बाइकर्स क्लब रिप्रेजेन्टको लागि भनेर लगेको हो।
तपाईँको त कालो झन्डा पनि छ होइन टिओबीको, I think त्यो लोगो होला।
हजुर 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 लोगो हो यो चाहिँ।
ए
अब खास त्यही हो क्या, रिप्रेजेन्टिङ तरिकाले देखाउनु खोजेको, तर अब जनताले अर्कै बुझ्यो क्या।
अब हल्का यस्तो हुन्छ नि त, अब नेपालमा धेरै अब मोटरसाइकल क्लबको यो अहिले जुन यो आइरहेछ नि अहिले, अब विदेशतिर हामीले धेरै देख्न पाउँछ होइन यो अब बाइकिङ क्लबहरू एकदम धेरै हुन्छ होइन अब विदेशतिर।
हुन्छ, बाइकिङ क्लबहरू हुन्छ।
अब नेपालमा नि अहिले सेम कल्चर आइरहेको छ। अनि सबलाई अब जस आफ्नो क्लब अब टपमा देख्न त हुन्छ नि, टपमा देखोस् जस्तो लाग्छ नि त। अनि अब जस हामीले चाहिँ अब आफ्नो क्लबलाई रिप्रेजेन्ट गरौँ न भनेर जस झन्डाहरू लिएर गएको, तर त्यहाँ चाहिँ हल्का अर्कै भयो क्या कुरा।
तपाईँको राष्ट्र झन्डाहरू पनि टन्नाटन छ है फेरि त्यहाँ।
हजुर नेपालको झन्डा पनि बोकेको थियौँ।
हजुर, नेपालको झन्डा र हामीले जस टिओबीको दुवै बोकेर गएको हामीले चाहिँ।
अब हाम्रो बोक्नुको कारण चाहिँ अब त्यही हो, रिप्रेजेन्टिङ तरिकाले एउटा। अब मान्छेहरूले अब तोडफोड गर्यो भन्छ, तोडफोड गरेको भिडियो कहीँ कसैले देखाउनु सक्दैन नि त।
ओके,
ल देखाउनु पऱ्यो हामी आफै सरेन्डर गर्छौँ त्यस भए त।
तर मेन कुरा चाहिँ फ्री टिबेट भन्यो है यो टिओबीको केटाहरूले, यङ ब्लड्सहरूले चाहिँ होला।
हजुर
तपाईँहरूले अहिले चाहिँ the original blood भनिराख्नु भएको छ, the original brothers भनिराख्नु भएको छ, तर यसको मेन चाहिँ टिबेटन ओरिजिनल ब्लड नै हो जुन तेन्जिङ ब्रदरले लगाइराख्नु भएको छ होइन। र उहाँहरूले चाहिँ फ्री टिबेटको माग गर्नुभयो है यो जेनजी मर्न भनेर ठुलो आरोप। मैले भने प्रुफ त छैन, एउटा आवाज पनि उठाएको छैन, भिडियोमा देखाएको छैन, के छ यसमा अलिक क्लियरिफाई गरिदिनुहोस्।
हजुर
त्यस्तो फ्री टिबेट मुभमेन्ट त खासै गरेको चाहिँ छैन हामीले, हामी खासै पनि होइन, त्यो गरेको चाहिँ छैन हामीले। किनभने हामी त्यो भिडियोहरूमा नि हेर्नु होइन, हामीले हाम्रो अब यो करप्टेड कन्ट्री हुन्छ नि, हाम्रो नेताहरूको लागि अब आवाज उठायो, त्यो नाराहरू लगायो, तर त्यस्तो फ्री टिबेट हाम्रो त्यो टिबेट फ्री गरे यताउता भनेर त्यस्तो नारा चाहिँ कसरी लागेको छैन। किनकि हामी सबजना होइन टिओबीमा सबको अब नागरिकताहरू चेक गर्दा पनि भयो होइन, हामी सबजना नेपाली नै हो। र हामी एज अब 16देखि म्याक्सिमम् 19सम्मको छ, सब यङ मान्छेहरू छ क्या, कलेज पढ्ने, +2 पढ्नेहरू छ। अनि
कतिजना छ टोटल टिओबीमा?
टोटल अब हाम्रो त्यही 40देखि 50 छ। हाम्रो चाहिँ दुइटा छ अहिलेलाई चाहिँ। अब हाम्रो अहिले एउटा टिओबी एमसी भयो जुन चाहिँ अब हाम्रो मोटरसाइकल क्लब भयो, अनि अर्को चाहिँ हाम्रो टिओबी आउटल भन्ने छ। अब आउटलमा चाहिँ कस्तो छ भने एमसी भनेर चाहिँ अब बाइकवालाहरू भयो, जस बुलेटहरू राइडहरू जाँदा हुन्छौँ। आउटलमा चाहिँ अब हामी जसको राइड छैन नि उनीहरूलाई चाहिँ अब जस हाम्रो क्लबलाई अब रिप्रेजेन्ट गरोस्, एज अ फ्यामिली नै हामीले राखिरहेको हो होइन। अब राइडहरू जाँदा पनि अब उनीहरूसँग बाइक हुँदैन, हामीले बाइक पछाडि आफ्नो बाइक पछाडि राखेर घुम्न जान्छौँ। सबजना एकदम लाइक हुन्छ नि आफ्नै आमाको दाजुभाइ जस्तो एकदम मिलेर बस्ने हो क्या हामी चाहिँ।
कति भयो टिओबी फर्म भएको?
टियुबी फर्म भएको चाहिँ त्यही 2024तिरै हो क्या, 24 25 भर्खर भर्खर पो।
भर्खर हो।
अँ
धेरै भएको छैन, जस एक वर्ष पनि भएको छैन।
अनि तेन्जिङ ब्रदरको चाहिँ यो टिओबी तपाईँहरूको यो फर्म हुनु अगाडिको टिओबी पनि थियो?
अगाडि थिएन त।
यो न्युली फर्म भएको टिओबी नै
हजुर, हामी चाहिँ जस्ट न्युली form.
हजुर, सुरुमा त the Original Bros भने जस्तो लाग्यो। हजुर, Bros, त्यसपछि ब्रदर्समा गएको हामी।
the original Bros. त्यसो भए यो ज्याकेट जुन तेन्जिङ ब्रदरले लगाउनु भयो, यसले नै ठुलो विवाद ल्यायो जस्तो लाग्छ मलाई।
हजुर हजुर
अब होला उहाँ टिबेटन कम्युनिटीबाट हुनुहुन्छ, अब यहाँ धेरैजना छ नि त नेपालमा, अनि फेरि अहिले धेरै न्युजहरू पनि आइसक्यो कि फेक नागरिकताको कुरा छ, अनि गाँजा भेटियो रे होइन, यस्तो कुराहरू छ। अब यसको अनुसन्धान हुँदैछ होइन, यसमा त हामीले अहिले बोल्न मिल्दैन।
हजुर, अनुसन्धान हुँदैछ।
जस्तो उहाँको बुवाको नाम जुन छ उहाँ पनि आउनुभयो अरे, तर उहाँले पनि चिन्नु भएन तेन्जिङलाई, तेन्जिङले पनि बुवालाई चिन्नु भएन भन्ने कुराहरू छ, अनुसन्धानको क्रममै छ। तर टिबेटन ओरिजिनल ब्लड भन्ने चाहिँ हुँदै होइन तपाईँहरूको यो टिओबी,
हाम्रो मेन त्यो मिनिङ चाहिँ टिभी र ओरिजिनल ब्लड चाहिँ होइन।
टिबेटन ओरिजिनल ब्लड हुँदै होइन।
हजुर, यो दाइले चाहिँ अब आफ्नो कास्ट अनुसार राख्नु होला टिबेटन ओरिजिनल ब्लड भनेर।
ए कसरी चिन्नुभयो तेन्जिङलाई?
अब
तेन्जिङ दाइलाई चाहिँ अब त्यही हो, अब म चाहिँ पहिल्यैदेखि हुन्छ नि अब राइडर बन्नेले एकदम प्यासनेट थिएँ क्या म चाहिँ। राइडहरू गइरहन्थ्यो अब यता रोयल इनफिल्डको सोरुमबाट नि हाम्रो पोकर रन एनआरएमहरू जस्तो त्यो धेरै राइडहरू हुन्थ्यो क्या। अनि पहिला चाहिँ म टियुबीमा भन्दा अगाडि एउटा क्लबमा थिएँ, मोटरसाइकल क्लबमै। अनि त्यहीबाट अब बिस्तारै हिँड्दै गर्दा साथीहरूको थ्रु मैले चिनेँ। अनि अब दाइहरूको पनि यता टियुबी भन्ने एउटा नयाँ मोटरसाइकल क्लब खोल्ने त्यस्तो कुरा गर्नुभयो। अनि मैले चाहिँ अब उता हुन्छ नि अब केही नयाँ एक्सपिरियन्स गरौँ न, केही हुन्छ कि भनेर अब यता टियुबीमा आएको हो म पनि।
ए ओके। अनि हाम्रो ग्याल्जन चाहिँ कसरी एट्याच हुनुभयो?
म त धेरै भएको छैन, लगभग 7-8 महिना भयो होला, जो साथीहरूकै थ्रुबाट चिनेको। अब म यता कपन एरियातिर गइराख्ने, अब जारा जारा साथीहरूले अब चिनाइदिएको।
तेन्जिङ ब्रदरको के छ, कपनमा कति वर्ष भयो उहाँ बस्नु भएको, के छ यस्तो अलिकति अब त बुझ्नुभयो होला नि त तपाईँले यो केस आएपछि।
कपनमा त धेरै बेरदेखि बसेको भन्ने सुने, अब लगभग कति भयो होला, 15-16 वर्ष है त्यति जति।
कपनमा बस्नुभएको
कपनमा भयो होला। अब आमा बुवाको कुरा चाहिँ अब खोइ हामीले जति देख्यौँ एक्लै देखेको क्या, घरमै थिएन कोही।
उहाँलाई अहिले उहाँको आमा बुवा हुनुहुन्छ?
अब कहिलेकाहीँ हुन्छ नि त। हजुर, आमा बाउ त अब खोइ थाहा नै थिएन क्या हामीलाई पनि, यस्तो हो क्या।
उहाँको आमा बुवा हुनुहुन्छ?
अब जहिले देख्यो नि कहिले आमा बाउ हुँदैन थियो क्या घरमा। अब भन्नाले अब हामी कहिलेकाहीँ अब दाइसँग बस्ने, सँगै बस्नु पर्ला राति होइन, यताउता अब भेटघाट कहाँ भेट्नु, दाइलाई कहाँ भेट्नु भन्दा घरमै के। अनि घरमा अब को हुन्थ्यो, दाइ मात्र हुन्थ्यो, एउटा रुम हुन्थ्यो दाइको, यता किचन अनि यता ट्याटु आर्टिस्टको अब सामानहरू, ट्याटु आर्टिस्ट हो नि त दाइ त, रेन्ट हो, फ्ल्याट रेन्टमा गर्ने।
कि आफ्नै घर हो कि रेन्ट हो उहाँ?
अनि जस एउटा रुम भयो, एउटा किचन अनि एउटा चाहिँ ट्याटुको सामानहरू राख्ने रुम, जस घरमै हान्न थालेको। पहिला चाहिँ बौद्ध एरियामा फुलबारी कम्प्लेक्समा हान्थ्यो सुनेको थियौँ, पछि चाहिँ अनि अहिले
फुलबारी कम्प्लेक्स।
आफ्नै घरमा।
हजुर घरमै ल्याउने, घरमै हान्छ।
उहाँको आमा बुवाहरू देख्नु भएको छ नि तपाईँहरूले?
आमा बुवा चाहिँ अहिलेसम्म देखाएको
देखेको पनि छैन, उहाँहरूले नै हामीलाई चिन्नै नै हुँदैन।
ल आज सत्य कुरा बोल्नु पऱ्यो, अब तपाईँहरू एउटै मेम्बर हो भनेर चाहिँ भन्नु भएन।
हजुर, सत्य नै हो।
तेन्जिङले तपाईँहरूलाई कहिले पनि ल है अब फ्री टिबेट भनेर चाहिँ आन्दोलन गर्नुपर्छ है, यो मौका, यो जेन्जीको मोमेन्टमा हामीले एकदम आवाज उठाउनुपर्छ भनेर भनेको छ कि छैन?
होइन होइन, त्यो
नढाँट्नुहोस्।
जिन्दगी अह छैन, त्यस्तो त छैन।
त जिन्दगी पनि भनेको छैन। जे होस् आन्दोलन जाने चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि अब 8 सेप्टेम्बरमा प्रोटेस्ट हुन लाग्यो होइन, त्योभन्दा अगाडि नै त अब न्युजहरूमा त फैलिसकेको थियो नि त 8 सेप्टेम्बरमा हुन्छ भनेर। अब हरेक अब सोसल इन्फ्लुएन्सरहरू अब को को हुनुहुन्छ आइसकेको थियो होइन, यसरी आउनु पऱ्यो सेप्टेम्बर 8मा जेन्जीहरू होइन भनेको थियो।
आइसकेको थियो।
त्यसपछि अनि धेरै पोस्टहरू देखेँ कि अब आशिका तामाङको हुन्छ कि कसको हुन्छ कि होइन, सबको देख्यो। अनि त्यसपछि हजुर
बालेन शाहले पनि लेखाएको थियो स्ट्याटस होइन?
भाले थाले हाल्नु भएको थियो स्ट्याटस।
होला कोही होइन। अनि त्यसपछि भन्यो कोही कमेन्टमा भन्यो कि कुन चाहिँले अब चिन्दिनँ नि त को हो, त्यो बी आउनु पऱ्यो यता भनेर होइन। अनि त्यसकै अनि
म्याक्सिमम् त्यो चाहिँ टिकटकमै आइरहेको थियो कमेन्टहरू हुन्छ नि अब यसपालिको आन्दोलनमा जस हेल्प गर्नु पऱ्यो टियुबी यताउता भनेर। ठ्याक्कै म चाहिँ के भएको थियो भने म खाना खाएर भर्खर आएको मात्रै त्यो फोन हेरेँ होइन, जस एकदम त्यो प्रोटेस्टको बारेमा आइरहेको थियो क्या। अनि मैले ग्रुपमा हेरेको, ग्रुपमा नि अब सब साथीहरू हुन्छ नि, अब हामी त अलमोस्ट चेन्ज नै हो नि त, सबजना यङ, हामी पनि जाउँ कि भनेर यस्तो कुरा हुँदै थियो ग्रुपमा। अनि त्यसपछि हामीले त्यही कुरा हुँदा हुँदा ल सबजना लास्टमा जाने जाने भनेर फिक्स भयो होइन। अनि त्यसपछि हामीले दाइलाई सोध्यौँ, दाइ जाने हो भने त अब हामी पनि भनेको नि
तेन्जिङलाई?
हजुर
तेन्जिङ दाइलाई सोधेको थिएँ फर्स्टमा हामीले। अनि तेन्जिङ दाइले चाहिँ अब के जानु जस्तो कुरा गर्नुभयो क्या।
अनि जाउँ न जाउँ भनेर हामीले जस्ट फोर्स गऱ्यौँ।
ए आफूहरूले नै फोर्स गरेको
हजुर,
हजुर।
तेन्जिङलाई?
अब यस्तो पनि भयो नि त, दाइले चाहिँ के सोच्नु, अब जेनजी भनेको त कति हो एजदेखि?
किनकि हामी त सबजना सानो थियो नि त दाइ। खै त्यही होला।
जस 28 उमेरसम्मको
अँ
28 हो नि त, अब दाइ त 30 पुगिसक्नु भयो, त्यही भएर नि दाइले नजाने भन्नुभयो होला।
लागि चाहिँ भनौँ न।
अब त्यहाँ गएर पनि अब त्यस्तो एउटा त हो गल्ती, एउटा के भयो भन्दाखेरि बाइक पड्कायो होइन, त्यो त अब भिडियोमै छ, सबजनाले देखेकै छ होइन। अब गोली हान्यो, तोडफोड गर्यो, तिनीहरूको एउटै प्रुफै छैन क्या, गोली हान्यो।
जस बाइक त पड्काएको, म पनि त्यहाँ जेनजी मुभमेन्टमा गएको थिएँ सपोर्ट गर्न होइन।
हजुर, बाइक त हजुर
बाइक टनाटन देखेँ, तर टिओबी भन्ने मलाई त्यो संस्था थाहा पनि छैन, थाहा पनि थिएन।
हजुर
जस बाइकर्सहरू टनाटन आइरहेको थियो क्या।
हजुर।
त्यो अरूभन्दा नि यस्तो हो क्या दाइ, हामी ठ्याक्कै त्यहाँ पुगेको मात्र थियौँ।
अनि यस्तो
अनि त्यहाँ जस अलमोस्ट टन्नै थियो नि त ऊहरू त कलेजको स्टुडेन्टहरू। अनि हामी ठ्याक्कै त्यहाँ पुगेको, सबले अब दाइ पड्काउनु पऱ्यो यताउता भन्न थाल्यो क्या। अनि त्यही भएर अब त्यो हुन्छ नि त्यत्तिकैमा अब जोस जोसमा आएर सबजनाले अब अँ
जोस उक्सायो भन्ने क्या मान्छेहरूले चाहिँ।
ए त्यहाँ सबैजना हुनुहुन्थ्यो।
हजुर। अब हाम्रो गएको त्यो बेला भनेको कम्तीमा पनि 10-12वटा बाइक होइन, 12वटा बाइकमा अगाडि चलाउने 12 जना भयो बाइकमा, अनि पछाडि बस्ने 12 12 12, अब त्यस्तै 24-25 जना हुन्छ।
ओके, त्यसो भए तेन्जिङ ब्रदरले आफूहरूलाई उस्काएको होइन,
होइन
होइन, त्यो त हामीले जाउँ भनेको
कहिले पनि फ्री टिबेट भन्ने नारा लगाउँ भने पनि छैन।
छैन, त्यो त भनेको छैन।
त्यस्तो छैन।
ओके, सो यो हल्ला कसरी आयो? यही ज्याकेटकै कारण हो?
हजुर
ज्याकेटकै कारणले त्यो अब ज्याकेटको थ्रु अब हुन्छ नि मान्छेहरूले मिडियामा त्यही हाल्न थाल्यो, यो त टिबेटको हो, यो त यताउता, योले नेपालमा आएर फ्री टिबेट मुभमेन्ट गर्दैछ यताउता भन्न थाल्यो।
कसले यो हाम्रो पत्रकार दिवाकरजीले निकाल्नु भयो होइन तपाईँहरूको यो होइन,
अँ मेन
हजुर।
पेस्टल सेस्टल के के बोक्यो भनेर होइन?
हजुर
पेस्टल त फेक भनेर आइसक्यो, त्यो म्युजिक भिडियोको रहेछ होइन
पेस्टोल त अँ त्यो त म्युजिक भिडियो गर्दा हजुर।
त्यो त म्युजिक भिडियोको 6 मन्थ अगाडिको थियो क्या त्यो त।
अब
त्यो। अनि उहाँ हाम्रो दिवाकरजीसँग तपाईँहरूले कुरा गर्नु भएन, के गर्नुभएको यो, किन यस्तो न्युज हाल्नु भएको भनेर कुरा गर्नु भएन?
छैन।
अहिलेसम्म त्यस्तो कन्ट्याक्टमा चाहिँ हुनुहुन्न।
होइन, ठिक छ। अहिले उहाँको न्युजबाट उहाँले त्यो न्युज आएपछि उहाँहरू सरेन्डर गर्नु जानुभयो होइन? त्यो
हामी आफै गएको दाइ त्यो त,
हजुर, दाइ आफै त्यो न्युज आयो त्यसको भोलिपल्टै, अनि होइन यसरी त अब मेरो बच्चाहरूलाई नि गाह्रो पर्छ होइन, कलेज पढ्ने छ, स्कुल पढ्ने छ, अनि यस्तो बच्चाहरूलाई गाह्रो पर्छ भोलि थुन्दी लाकी भनेर बरु आफै जान्छु भनेर नै ठ्याक्कै घरबाट 12 बजीतिर निस्केको थियो।
होइन, न्युज आउने बित्तिकै तपाईँहरूले सरेन्डर गर्न जानुभयो। कहाँ जानुभयो?
हामी उता परिषदमा भद्रकाली।
कुन चाहिँ कताको? भद्रकाली।
अब पायो उहाँले पनि, अब न्युज रिपोर्टरहरू सबले अब के हो भनेर सोध्नु त पायो नि त, अब यहाँनिर यस्तो देखेको छ, पायो नि त सोध्नलाई त।
तर तपाईँहरू क्ल्यारिफाई गर्नको लागि सरेन्डर गर्न जानुभयो,
हजुर
हजुर, अब पायो।
मतलब सरेन्डर भन्दा पनि त्यहाँ आफ्नो कुरा राख्न जानुभयो। के भन्नुभयो त्यतिखेर पुलिसहरूले?
आफ्नो कुरा त राख्नु जानु पऱ्यो नि अब पुलिसहरूले त।
तपाईँहरू जानुभएको थियो, तेन्जिङजी पनि जानुभएको थियो होइन, तेन्जिङ ब्रदर पनि जानुभएको थियो, के भयो कुरा त्यतिखेर?
हजुर,
के भयो
तपाईँ जानुभएको थियो होला
त्यही फर्स्टको दिन त त्यही सोधखोज भयो किन गएको कसो के हो भनेर होइन।
त्यो दिन? छोड्यो कि राख्यो तपाईँहरूलाई?
अनि त्यही कनुवाला कुरा आयो। अनि त्यसपछि त्यतिखेर ठ्याक्कै कस्तो थियो भने तेन्जिङ दाइ र म थियौँ, म र तेन्जिङ दाइ थिएँ होइन। अनि तेन्जिङ दाइ र हामी त्यहीँ सोधखोज चल्दै थियो, त्यही भयो कुराकानी। अनि त्यसपछि लास्टमा म चाहिँ अब त्यस्तो त्यो उसमा त्यो वाला केसमा इन्भल्भ थिइनँ, त्यो गौनाको जुन फोटो थियो नि अँ हो त्यसमा त मेरो थिएन।
गनवाला
म चाहिँ जस त्यो आन्दोलनमा गएको भएर त्यहाँ गएको थिएँ सोधखोजमा।
जस तेन्जिङलाई सपोर्ट गर्न जानुभयो तपाईँ, टिओबी जानुभयो भनौँ न।
अँ अनि म चाहिँ तेन्जिङ दालाई साथी बस्दिनँ गएको खासमा। अनि पछि मलाई चाहिँ पठाएको थिएँ तेन्जिङ दालाई चाहिँ, अनि उता राख्ने त्यस्तो कुरा भयो।
त्यो दिन राख्यो, त्यो दिन राख्यो।
अँ अँ अनि त्यही राख्ने जस्तो कुरा भयो।
ए ओके,
पछि त्यही राख्दा राख्दै अनि दिनहरू लम्बिँदै गयो।
त्यो अहिलेसम्मै।
एक दिन पनि निस्किनु भएन, त्यो दिन राख्यो, राखेपछि राख्यो, ए आफै सरेन्डर भयो।
अँ त्यहाँ पनि राखेर हजुर
हजुर,
ए ओके, मैले चाहिँ कता कता सुनेको थिएँ फर्स्ट दिन चाहिँ जानुभयो छोडिदियो भन्ने कुरा सुनेको थिएँ।
होइन त्यस्तो होइन, हामी फेरि ए सेप्टेम्बर 8मा गयौँ, अनि 8मा गएपछि अब गोलीसोली पड्की के भयो नि त त्यहाँ त।
ए फर्स्ट ए
अनि त्यसपछि भोलिपल्ट चाहिँ कसैको आमा बाउले पनि नजा भन्नु थाल्यो, अब त्यस्तो गोलीसोली चलाएर चाहिँ स्टुडेन्टहरू मरेको छ होइन, हाम्रै साथीभाइहरू भनौँ न, कलेज पढ्ने स्टुडेन्टहरू नै थियो, हाम्रै साथीभाइहरू यस्तो भयो। अनि त्यसपछि अब आमा बाउलाई पनि चिन्ता भएर हामीलाई पठाएन। त्यो दिन हामी गर्दै गएन सेप्टेम्बर 9मा
ए ओके, सेप्टेम्बर 8मा तपाईँहरूले
भाग लियो हामीले
गयो, सेप्टेम्बर 8मा नि गयो।
भाग र मुभमेन्टलाई सपोर्ट गर्न जानुभयो,
हजुर
हजुर
त्यसमा कुनै तेन्जिङले चाहिँ तपाईँहरूलाई उस्काएको पनि छैन
छैन
हजुर,
फ्री टिबेट भन भनेर।
त्यस्तो केही छैन भाइ।
ओके।
सेप्टेम्बर 8मा चाहिँ अब हामी गयो। अब हामी हाम्रो बाइक सँगैसँगै अब अरूहरूको पनि त हुन्छ नि त त्यहाँ मान्छेहरू आउने बाइक, अनि त्यो बाइकहरू नि हामीसँगै मिसिएर चाहिँ ठुलो भयो क्या हुन्छ नि आवाज।
अनि त्यहाँ चाहिँ अब सबजना टिओबीको जस्तो देखेँ क्या, त्यो ग्रुपै पुरै हुन्छ नि त्यहाँ त।
अनि जो पनि अब नर्मल बाहिरको मान्छे कालो लुगा लगाएर आएको छ भने त्यसलाई पनि टिओबी भनिदिने क्या।
अँ
अनि धेरै पार्टीका नेताहरूले, ठुला ठुला नेताहरूले चाहिँ तपाईँहरूले नै हो यो जेनजी मुभमेन्टलाई भड्काएको होइन, टिओबीले नै हो यो जुन घटना घट्यो नि, एकदमै अब नराम्रो घटना हो नि त्यो त होइन।
हजुर हजुर,
हजुर
त्यो दिन 18-19 जना विद्यार्थीहरूले ज्यान गुमाउनु भयो।
एकदमै हो नि।
सो सबै टिओबीले उस्काएको हो भन्ने कुरा आयो नि त होइन? ठुला ठुला नेताहरूले भनेको छ तपाईँहरू त आतङ्ककारी हो भन्ने कुरा आएको छ।
त्यस्तो त केही पनि छैन, हामीले उक्साएको पनि छैन।
त्यस्तो अब आतङ्ककारी नै त भन्नु मिल्दैन, हामीले पनि त्यो केही नराम्रो त गरेको छैन नि त। अब हामीले त पुरा अब हुन्छ नि गएर गन गोलीसोली हानेर यताउता गरेर पनि गरेको छैन, ढुङ्गा तोडफोड पनि गरेको छैन हामीले। हामी त जस्ट अब सपोर्ट गर्न गएको थियो कि हामी त जेन्जीहरू हो नि त होइन। अनि हामी त त्यही सपोर्ट गर्न गएको, अनि पछि अगाडिबाट नि ढुङ्गा हान्दै थियो त्यहाँ, त्यो प्रपर जेन्जी चाहिँ भन्नु मिल्दैन, जस बुढोपाकाहरू पनि थियो क्या अगाडिपट्टि।
टियर ग्यासहरू
अनि त्यहाँ हाम्रो पुलिस, नेपाल पुलिसको ऊहरू चाहिँ सिल्ड लाएर बसिराख्नु भएको थियो होइन। अनि ढुङ्गा फाले फालै थियो क्या। अनि पछि तपाईँले एउटा भिडियो पनि देख्नुभयो होला, त्यो तेन्जिङ दाइले त्यो ढुङ्गा नफाल न किन उ गरेर, त्यो हामी त अब त्यो हो नि हामी त अब यो के भन्छ साइलेन्ट यो नर्मल प्रोटेस्ट गर्ने हो भनेर आएको थियो नि त।
सबजना औ तल औ भनेको जाउँ भनेर
अनि तेन्जिङ दाइले चाहिँ त्यो ढुङ्गा नहान भनिरहेको थियो, त्यहाँबाट अगाडिको मान्छेहरूले सुनेको थिएन क्या, ढुङ्गा हाने हाने।
ए ओके।
अनि त्यसपछि अति भएर चाहिँ अब फर्स्टमा टियर ग्यास फाल्यो, अनि टियर ग्यास हामीले पनि खायो।
आहा पोल्ने गरी खायो।
त्यसपछि हामी सकेन त्यहाँ बस्नु, अब चाहिँ यहाँ बस्यो भने सेफ हुन्न भनेर हामी पछाडि गयौँ।
त्यसपछि अनि हामी पछाडि पछाडि त्यो जुन त्यो पुल छ नि त्यहाँ पुलतिर गयो।
अँ
अनि अरू उयोहरू पनि थियो, यस्तो राउन्ड हान्यो। त्यसपछि अनि
त्यहाँ पछि टन्नै आइसकेको थियो क्या त बाइकवालाहरू, ए राउन्ड हान्न थाल्यो।
अँ
त्यसको त आम्माको त्यो अँ अँ
अरू बाइक क्लब पनि आयो होला नि त होइन?
आएको थियो होला खोइ अब।
होला होला।
अनि त्यसपछि त्यही हो हामी घुम्यो।
अँ
त्यसपछि अनि त्यतिखेर त अब न्युज आइसकेपछि घरतिर पुगिसकेछ क्या। अब हाले हाल्यो नि त न्युज रिपोर्टरहरू त, यसरी गोली खाएर त चाँडो आइज कहाँ छस् भनेर। त्यसपछि त अनि सबजना आफ्नै घर त्यतैबाट।
प्रशासनसँग तपाईँहरूले के कुरा राखिराख्नु भएको छ? तपाईँहरूलाई पनि त बोलाइराखेको होला नि त प्रशासनले, सोधपुछ होइन, बयान लिइरह होला तपाईँहरूको पनि हो?
अनुसन्धानमा हजुर गइरहेछौँ हामी।
के छ उहाँहरूले कतिको कोअपरेट गरिराख्नु भएको छ?
जस दुई दुई दिनमा बोलाउनुहुन्छ।
अँ
अहिले चाहिँ अब जस हाम्रो प्रुफ छैन नि त, यस्तो टिओबीको तोडफोड गरेको केही छैन नि त।
अँ
अहिले चाहिँ त्यो हामी केटाहरूलाई बोलाउँछ। अब जस्तै म कपन एरियाको भएँ होइन, त्यहाँ बोलाउँछ।
अँ
अनि कपन एरियामा भत्केको ठाउँहरूको सिसिटिभी फुटेज देखाउँछ। अनि हेल्प जस्तो गर्छ क्या हामीलाई, हेल्प गर भने जस्तो टाइपको।
तपाईँहरूको ग्रुप छ कि छैन भनेर हेर्छ त्यहाँ,
अँ
ग्रुप त भयो, ग्रुप त त्यहाँ छैन।
अन्त सिसिटिभीमा हेर्दाखेरि छैन भने सक्यो।
सिसिटिभीमा चाहिँ त्यो सिसिटिभी देखाउँछ। अनि त्यहाँनिर अब यो यसलाई चिन्छस् यसलाई चिन्छस् भन्छ नि।
ए त्यो सोध्छ। ए
हो त्यसरी चिन्ने मान्छेहरू चाहिँ हामीले थुप्रै भन्छ कि जस अहिले
ए
त्यसो अब
चाहिँ यता हेर्नु पऱ्यो आऊ भनेर बोलाउनुहुन्छ।
टिओबीको कुनै मेम्बर छ तोडफोडमा?
छैन
छैन, त्यो त हामीले अगाडि नै भनेको थियो अनुसन्धानकै क्रममा नि त होइन। हामीले के भनेको थियो नि, सर हेर्नुहोस् सिसिटिभी, टिओबीको एकजना पनि भेट्यो भने हामी सबजना ल सजाय भोग्न तयार छौँ हामी, तपाईँहरूले जे अब एक्सन लिनुहुन्छ हामी त्यसको लागि रेडी छौँ भनेको हो। तर उहाँहरूले पनि अब एकदम हुन्छ नि कोअपरेट गरिराख्नु भएको छ हामीलाई होइन, हामीलाई त्यस्तो गाह्रो नहोस् भनेर एकदम जस माया गर्नुहुन्छ भनौँ न।
अहिलेसम्म प्रशासनले त्यस्तो मिसबिहेभ गरेको छैन तपाईँहरूलाई?
गरेको छैन, त्यो तिमीहरू नै हो भनेर त्यसरी गर्नु चाहिँ भएन।
त्यस्तो त केही छैन। त्यस्तो फोर्स गर्ने यताउता कराउने पिट्ने त्यस्तो चाहिँ केही भएको छैन अहिलेसम्म।
ए ठिक छ ठिक छ।
एकदम राम्रोसँग सोध्नुहुन्छ होइन, के के गर्यो बाबु त्यस्तो बरु नढाँट, अनि त्यसो भने राम्रोसँग कोअपरेट भएर बोलिराख्नुपर्छ अहिलेसम्म।
बोलाउनुहुन्छ, राम्रोसँग सोध्नुहुन्छ। अनि अब त्यही हो, हामी त्यहाँ जान्छौँ। अब बाइकहरू पनि हामीले सब बुझाइसक्यौँ, लाइसेन्स, बिल बुक, बाइकहरू पनि अहिले हाम्रो अहिले
बाइक कहाँ छ अहिले?
बाइक अहिले एक दुईवटा बाइक चाहिँ हाम्रो उता
बगीखाना
हजुर परिषदमै छ
परिषदमै छ, अहिले होल्डमा राखिराख्नु भएको छ 2 दिनलाई।
परिसरमा छ। ए ए
चेक गर्नु, बाइक नम्बर पनि भेटाउनुहुन्छ कि तोडफोडमा न त्यहाँनिर भनेर।